मैले तिमीलाई चिन्न नसकेर मबाट ठुलो पाप भएको रहेछ माया। मैले आजसम्म नदिएको सम्मान र माया दिएर म आफ्नो भुलको पश्चाताप गर्न चाहन्छु माया।
के गर्नु भएको यस्तो? यस्तो नगर्नुहोस् न। तपाईँ त मैले पुज्ने श्रीमान पो हुनुहुन्छ त। मेरो खुट्टा छोएर मलाई पापको भारी नबोकाउनुहोस् न।
तिमी पनि शिरमा सजाउन पर्ने श्रीमती थियौ नि, तर मैले सधैँ मेरो पैताला मुनि कुल्चेर मात्र राखेँ। यदि मैले तिम्रो खुट्टा छुँदा तिमीलाई पाप लाग्छ भने आजसम्म मैले तिमीलाई कति लाती हाने। मलाई पाप लागेन होला र मलाई पश्चाताप गर्न दिन्नौ र?
मरी भनेको श्रीमती बाँचेर आउँदा माया पनि लागेको होला, तर हेर्नेलाई भन्दा देख्नेलाई लाज पनि नगरौ न। कमसे कम आमा छ भनेर त ख्याल गरौ। लाज पचेकाहरू माया पनि कति दर्शाका।
आमा, हिजो यो छोराले यो बुहारीमाथि अन्याय अत्याचार गर्दाखेरि तपाईँ खुसी हुनुहुन्थ्यो। आज बिरामी भएको बुहारीलाई स्याहारेको देख्दाखेरि के को लाज आमा? 10वटा अस्पताल धाएर 10जना डाक्टरसँग बिन्ती भाउ गरेर बचाएर ल्याएको श्रीमती हो आमा। बिन्ती छ, उसलाई फेरि पहिलाको अवस्थामा नपुर्याइदिनु होला।
कहीँ नभएका माया प्रीति, लाज शरम नभएकाहरू।
होइन बुढा, विष खाएको मान्छे बाँचेको त मैले आजसम्म पनि कतै सुनेको छैन। मृत्यु त अजम्बर नै रहेछन् कि क्या हो, विषले पनि लग्यो नि त तिनलाई।
तिमी कस्तो कुरा गर्छौ कि बुढी, तिमीलाई थाहा छैन बुढी, पैसा भएपछि जे कुरा पनि सम्भव छ भनेर। देखेनौ यो बले दाइले कहाँ कहाँबाट पैसा ल्याएर भयो नि आफ्नो स्वास्नीलाई बचाइ छाड्यो।
अब त्यत्रो ऋण धन गरेर जोगाउनु पर्ने चाहिँ के थियो कि खासमा कुरा? अब त्यो दिदीले आफै मर्छु भनेर विष खाएकी होइनन् भने हामीले नै मर मर भने जस्तो। मर्ने मान्छे त मर्न दिए पनि भइहाल्थ्यो नि।
छोडिदिएँ बुढी, यस्तो माहौलमा यस्ता कुरा के गर्नु, यिनीहरूलाई पाल्न हामीले नपरे त भइगयो त।
हो, तर मैले भनिदिएको छु है बुढा, तिनीहरूको लागि हामीले एक रुपियाँ पनि खर्च गर्ने होइन। आफ्नो बुढीको माया लाग्छ भने आफैले जागिर खाए भइहाल्यो नि। बलदाइले पनि त खासै केही काम गर्दैनन् नि, गर्नु परिहाल्यो नि।
म जागिर गर्छु, तर अहिले होइन, तिमीलाई निको भएपछि। अरूको विश्वासमा यो घरबाट तिमीलाई म एक्लै छोडेर जान सक्दिनँ र त्यतिन्जेलसम्मको लागि मैले हामीलाई पुग्ने पैसाको जो पनि गरेको छु। अब हामीलाई कसैको एक रुपियाँ चाहिँदैन।
नसुनी हुँदा सुत्ने तन्ना लगेर पूजा कोठामा कसरी राखेको? दिने भए सजाय मलाई देऊ न, भगवानलाई किन दिन्छौ? तेरै काम त होला नि यो सब।
आमा, मैले त होइन।
अझ मुखमुखै लाग्छस् नकचरी।
ए त्यसो भए कसले गर्यो त? मैले होइन? आफ्नो गल्ती स्वीकार्न पनि किन यति धेरै टाउको दुखाइ भएको दिदी तिमीलाई?
उसलाई झुटो आरोप लगाउँदा, उसको भएको नभएको कुरा लाएर उसको विरुद्धमा भड्काएर उसलाई कुटे खुवाउँदा कहाँ गएको थियो तिमीहरूको धर्म? कहाँ गएको थियो?
दाइ, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, तर कुरो आयो घरको। मान्छे नछुनी भएको बेलामा मान्छेले मान्छेलाई छुनुहुन्न त भन्छन्। उसले प्रयोग गरेको कपडा पूजा कोठामा लगेर राख्ने, त्यसले गर्दा हाम्रो कुल बिग्रियो भने त्यसको जिम्मेवारी को हुन्छ? हँ?
अन्जानमा भएको गल्तीले कुल बिग्रिन्छ भने तेरो कुल बिग्रिन दे। मलाई मेरो श्रीमतीको प्राणभन्दा प्यारो कोही पनि छैन, बुझिस्?
श्रीमती श्रीमती श्रीमती, जति बेला पनि आफ्नो श्रीमतीको मात्रै कुरा गरेर बस्ने, यो घरमा चाहिँ हामी छैनौँ। अति गर्नु, अत्याचार नगर्नु।
तिमीले पहिला गरेको भाँडभैलोले अझै पुगेन तिमीलाई, फेरि सुरु भयो।
मान्छे मर्ने अवस्थामा छ, अझै घर बाँड्न पुगेको छैन तिमीलाई।
मर्ने अवस्था छ अरे, त्यसमा के हाम्रो दोष हो? उसले आफैले खाएको होइन विष, हामीले खाऊ भनेर जबरजस्ती दिएको हो र? आफैले खाएको होइन, आफै मर्न गएको होइन, उसको इच्छा मर्ने थियो त मेरो के दोष? मलाई आजसम्म मेरै बाबाआमाले पनि हात उठाएका छैनन्, तपाईँलाई कसले अधिकार दियो?
तेरो स्वास्नीलाई जेसुकै गर, तर मेरो श्रीमतीलाई हात हाल्ने अधिकार तँलाई कसले दियो? हँ?
तेरो बुढीको बोली सुनिस्? के बोली यसले? यही हो यसको संस्कार?
संस्कार त यिनकै छ नि, घर परिवार सबैजनाबाट राम्रो संस्कार सिकेर आएकी।
मायाको माइतीलाई छोएर कुरा नगर है भन्दैछु मैले। ए रामे, लिएर जा तेरो बुढीलाई, अझ यहाँ रडाएको नचिन्छ।
कसैले बस कसैले नबस भनेर भनिराख्नु पर्दैन, हामी आफै यो घर छोडेर जान्छौँ।
सपना, म सामान लिएर आउँछु।
पर्दैन बुढा, हाम्रो सामान जति यिनै बेरोजगारहरूलाई छोडिदिनुहोस्।
रामु, सपना, मलाई पनि लैजाऊ न तिमीहरूसँगै, मलाई यहाँ बस्नु छैन।
आमा, हामी पिकनिक जान लागेको होइन, तपाईँलाई पनि सँगै लिएर जानलाई। हामीलाई हाम्रै ठेगान त छैन, कहाँ जाने के खाने भनेर। तपाईँलाई कसरी लिएर जाने?
कान्छा, मलाई तैँले लैजान्नस् र।
आमा, सपनाले ठिकै त भनिन् नि, हामी पो झगडा परेर यहाँबाट निस्किन लागेको त, तपाईँको त यहाँ केही भएको छैन नि। फेरि एकजनाको कमाइले तिनजना पाल्न पनि त गाह्रो हुन्छ नि।
कान्छा, ए कान्छा, मलाई लैजानु।
माया, के भयो?
त्यो दिन मलाई केही भइदिएको भए बरु आनन्द हुन्थ्यो। आज यो सब हुने त थिएन। रामु बाबु र सपना आफ्नै घरबाट निस्केर जानु पर्यो मैले गर्दा।
तिमीलाई उनीहरूको व्यवहार त सबै थाहा छ त। हेर, उनीहरूको दोष जति आफूमाथि नलिऊ, आफूलाई धेरै कमजोर नबनाउ न माया। म छु त तिम्रो लागि। नरौ ल, नरौ के।
दुईजनाको खर्चोमा म चाहिँ कति धेरै भएछु, कति नै खान्थे होला र म बुढीले यति नै त खान्थे होला नि। कति अर्घेलो देखे मलाई। बुढापाकाले त भन्थे बुढेसकालको सहारा आफ्नै छोरा हो भनेर। छोराछोरी त आफ्नो आफ्नो जोडा लिएर हिँड्दा रहेछन्। आज मेरो बुढा भएको भए मेरो यो गति हुन्थ्यो र। कान्छा, तैँले राम्रो गरेनस् मलाई। अब म कसरी बस्ने? कान्छा, तैँले मलाई राम्रो गरेनस्।
आमा, आमा, सुन्नु न, सुन्नु न, आमालाई हेर्नु न के भयो।
आमा
आमा, आमा,
के भयो आमालाई? के भयो आमा?
आमा, आमा उठ्नु न, आमा,
मुखबाट त रगत आएको छैन।
के भएको आमालाई?
के आमा?
आमा,
पानी।
पानी ल्याइदिनु न आमालाई। आमा, आमा उठ्नु न, आमा, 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 आमा,
आमा
डाक्टरलाई बोलाउनु न, फोन गर्नु न डाक्टरलाई, ल न छिटो गर्नु न।
यति ठुलो कुरामा हेलचेक्राइ नगर्नु भनेर मैले पहिल्यै भनेको थिएँ। जे भए नि स्वास्थ्य जस्तो चिज खेलबाड चाहिँ नगर्नु, बाँकी हजुरहरूको विचार। औषधि लेखिदिएको छु, बेलैमा खुवाउनु होला, आमाको ख्याल पनि राख्नु होला। अहिले चाहिँ म लागेँ।
सुन्नु न, आमालाई के भएको हो र?
खासै के होइन, त्यो पहिला सानतिनो आमाको एउटा रोग थियो नि त, त्यो डाक्टरले टाइममै चेकअप गराउनु भन्नुभयो होला नि। ओहो, आमाको औषधि खाने टाइम हो, जाउ त जाउ, तातो पानी लिएर आऊ त। अनि आमा कस्तो छ त अहिले?
बाबु, म त मर्छु क्या हो।
डाक्टर साहब, के भएको हो र हाम्रो आमालाई?
तपाईँको सासूलाई दम, टिबी जस्ता थुप्रै रोगहरू पहिल्यैदेखि लागेका छन्। गाउँमा यो रोगहरू निको पार्न सम्भव छैन, त्यसैले सहर गएर राम्रोसँग चेक गराउनु मैले पहिल्यैदेखि भनेको। फेरि जेठो छोरालाई भन्न उचित नसम्झेर कान्छो छोरालाई भनिदिएको थिएँ सबै कुरा, तर हजुरको देवरले खासै वास्ता देखाउनु भएन। हजुरहरूको घरको कुरा हजुरहरूले जान्नुहोस्।
खै बाबु, त्यो मायाले त अझै पानी लिएर आइन नि।
आउँदै होला नि आमा।
आमा ल्याए,
माया किन पानी ल्याउनु ढिला गरेकी?
ढिलो भइहाल्यो,
आफ्नो आमालाई भए पो औषधि खानालाई ढिलो भयो भनेर छिट्टो लिएर आउँथे नि। सासूलाई त जति ढिलो गर्यो उति आनन्द भयो नि।
सधैँ आफ्नो मनले सोचेको भरमा मायालाई गाली नगर्नु न आमा। माया किन ढिला गरेकी भन त?
पानी तताउन लाएँ त्यसैले ढिला भइहाल्यो। सुन्नु न,
के भएर माया?
हामी अर्को महिनातिर काठमाडौँ जाऊँ है।
काठमाडौँ किन?
आमालाई राम्रो अस्पतालमा चेक गराउन। आमाका पुराना ती दम, टिबी जस्ता जति रोग थिए आमाको सबै निको बनाउनलाई।
तिमीलाई कसरी थाहा भयो?
तपाईँको सासूलाई दम, टिबी जस्ता थुप्रै रोगहरू पहिल्यैदेखि लागेका छन्। गाउँमा यो रोगहरू निको पार्न सम्भव छैन। त्यसैले सहर गएर राम्रोसँग चेक गराउनु मैले पहिल्यैदेखि भनेको।
कुरा त तिम्रो पनि सही हो, तर आमाको उपचारको लागि त्यत्रो पैसा मसँग छैन। यसपालि जुटाउन पनि अप्ठ्यारो छ।
त्यो मैले मिलाएको छु।
मिलाएको छु? कसरी?
तपाईँले मेरो चेकअपलाई चाहिन सक्छ भनेर जम्मा गर्नुभएको थियो नि अस्ति नै। अलिकति पैसा त्यहाँबाट प्रयोग गरौँला। केही हदसम्म सहयोग त्यो पैसाले पनि हुन्छ। अनि
अनि के माया?
आमाले म सानी छँदा हामीलाई छोडेर जाने बेलामा यो आफ्नो अन्तिम चिनो छोडेर जानुभएको रहेछ। मेरी छोरी ठुली भएपछि त्यसलाई काम लाग्न सक्छ, दिनु है भनेर। अब आमाको यो अन्तिम चिनो मलाई आजभन्दा कहिले काम लाग्न सक्छ र?
तर माया, तिम्रो आमाको अन्तिम चिन्ह।
एउटा आमाको ज्यान जोगाउनलाई अर्को आमाको अन्तिम चिनो बेच्नुपर्छ भने यो बेच्न मेरो लागि केही ठुलो कुरा होइन।
माया,
आमा,
माया, तँलाई मैले चिन्न सकिनछु। तँलाई हामीले कति दुःख दिँदा पनि तैँले सबै कुरा भुलेर हाम्रो सधैँ भलो चिताइस्। तेरो कति ठुलो मुटु रहेछ। भन्छन् नि सासू त आमा बराबरको हुन्छन् भनेर, तर मैले तँलाई कहिले पनि आमाको माया दिन सकिनँ।
आमाले त आमाको माया दिन सकिन, सासूको झन् के दोष? माया चिनेनौ कि मन मार्यौ बा?
माया, मैले बुझे अनुसार त सम्धिनी ज्यू र तिम्रो भाइ जस्तो लाग्यो मलाई।
हो हजुर, म मायाको कान्छी आमा हो। मायाको बुवाले मायाको आमाको मृत्युपछि मलाई बिहे गरेर ल्याउनु भएको थियो, मायाले आमाको माया पाउली भनेर। तर यो मायालाई मैले कहिल्यै पनि आमाको माया दिन सकिनँ। जसको बुवाले आमाको मृत्युपछि बच्चाले आमाको माया पाउला भनेर मलाई भित्र्याउनु भएको थियो। त्यही बच्चालाई मरे तुल्य हेला गरेकी आमा हुँ म।
एक गिलास हान्छस् त आज?
होइन, मैले छोडिसकेँ यार रक्सी, म खाँदिनँ यार।
नभेटा नि धेरै भयो त केटो। यति त हो नि, यति त हान्न त।
नहान्ने यार।
तँलाई भेट्न नि त कति दिन लाग्यो।
होइन नखाने साथी, मैले छोडिसकेँ क्या यार।
पहिला पहिला त आफै फोन गरेर बोलाउँथिस् रक्सी खानलाई, आजकल त भेट्नै गाह्रो भयो।
अँ यार, आजकल यस्तै छ भने मेरो।
एक गिलास त खान, मुखै नहाल्ने जस्तो त नगर न।
होइन, म त खाँदिनँ, मैले त खाना छोडिसकेँ नि साथी। यो
भाइ एउटा ग्लास ल्याउ त छिट्टो। पर्दैन पर्दैन,
हेर साथी, मैले भने मान्छेस् भने तँ पनि छोडिदे।
कस्तो मुखै नहाल्ने जस्तो कुरा नगर न त।
यो खाएपछि लथालिङ्गै भएको जिन्दगी पनि मेरो अहिले सप्रेको छ, आनन्द छ। बरु तँलाई पनि सरसल्लाह यो साथीको नाताले तँ पनि यो बानीलाई चाहिँ त्याग्दे है साथी।
मेरो त यो रक्सी जिन्दगीभन्दा प्यारो छ, छोड्न त कहिले पनि सक्दैन।
अब मैले तँलाई भनिहालेँ साथी, अब तँ चाहिँ जेसुकै गर, तर म चाहिँ अबदेखि यो मादक पदार्थ रक्सी भन्ने चिज चाहिँ मुखमा पनि हाल्दिनँ।
त्यस्ता ज्ञानको कुराहरू छोड्यो त, आफ्नो त जिन्दगी एक्लो छ, मजाले खाने हो।
सितन खोइ त, सितन
सिजन सिजन चाहिँदैन, ठाडा घाँटी झ्याम्मै हानिदिने हो।
ठाडो घाँटी हो, जाडो पनि छ।
कति चिसो भयो।
नानी, कस्तो छ तँलाई? घर परिवार ज्वाइँ कस्ता हुनुहुन्छ? माइतीमा हामीले आजसम्म त माया दिन सकेनौँ, घरमा त ठिकै होला नि तँलाई?
आमा मलाई राम्रो छ यहाँ। आमा, देवर, देउरानी, तपाईँको ज्वाइँ सबैले एकदम माया गर्नुहुन्छ।
देवर देउरानी अनि खै त?
देउरानीको माइतीमा पूजा थियो अनि आज सायद उतै बस्नुहुन्छ होला। कान्छा, कस्तो छ तँलाई? सन्चै छस् नि? कति हर्लक्कै बढेछस्।
मलाई चाहिँ ठिक छ दिदी, तर तँलाई चाहिँ खै किन ठिक छैन जस्तो छ यहाँ। के भएको हो भन त?
होइन बाबु, मलाई राम्रो छ यहाँ। खै तँलाई किन त्यस्तो लाग्यो?
तँलाई ठिक छ भने त ठिकै छ। पहिलासम्म तेरो यो भाइले तँलाई दाइ भाइको माया दिन सकेन। दाइ भाइ त दिदीबहिनीको रक्षकको भन्थे, तर मैले चाहिँ तँलाई दुश्मन जस्तो व्यवहार गरेँ। तर अब त चिन्ता नगर हेर, तेरो यो भाइ दरिलो खम्बा र बलियो माइती हुनेछ।
केही हुँदैन के, हिँड न भने।
मलाई कस्तो अप्ठ्यारो लागिरहेछ।
आफ्नै घरको परिवारसँग पनि के को अप्ठ्यारो मान्नु पर्यो? माफी मागौँला कि गएर, हिँड। हौ।
साँच्चै आमालाई बोलाउनु न।
आमा, ए आमा, आमा, आमा।
आमा,
माया, ए माया, बाहिर आऊ त।
आमा, आमाले बोलाउनु भयो जस्तो छ, जाउँ न। जाऊ है।
आमा, दाइ, दिदी, हामीहरूलाई माफ गरिदिनु। हामीहरूबाट धेरै ठुलो पाप भएको रहेछ। उहाँलाई पनि जागिरबाट निकालिदिए। मेरो माइतीमा गएको, त्यहाँ गएपछि थाहा पाएँ खास हाम्रो त तपाईँहरू बाहेक कोही पनि छैन भनेर।
हामीबाट साँच्ची नै ठुलो गल्ती भएको हो, माफ गरिदिनुहोस् हामीलाई।
भाउजू, हिजोका दिनमा हामीले तपाईँलाई गरेको व्यवहारले त हामी यो घरमा बस्छौँ र माफी माग्छौँ भन्न त सुहाउँदैन होला, तर मिल्छ भने एकपटकलाई माफ गरिदिनुहोस्।
बाबु, त्यस्तो नभन्नुहोस् न, गल्ती हुने भनेकै मान्छेबाट त हो नि। अनि गल्ती गर्नुभन्दा गल्ती महसुस गर्नु ठुलो कुरा हो। उसै नि हामी दुईजनाको यो घरमा जति हक लाग्छ, तपाईँहरू दुईजनाको पनि उत्तिकै हक लाग्छ। फेरि हिजोको दिनमा हामीसँग मनमुटाव भएर यो घरबाट तपाईँहरू निस्किनु पर्यो भन्दैमा आज यो घर तपाईँहरूको रहँदैन भन्ने हुन्न नि। आफ्नै घरमा आउनलाई, आफ्नै परिवारसँग बस्नलाई अप्ठ्यारो नमान्नुहोस् न।
हिजोको दिनमा तिमीहरूबाट जे गल्ती भयो भयो, अब आउने दिनहरूमा यस्तो गल्ती दोहोरिनु हुँदैन। जे भयो नि तर म भनेको एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ हो, भाइ होस्, मैले तँलाई माफ गरिदिएँ। ल आइज अँगाल मारौँ।
दाइ,
ल ल ल भयो,
मबाट ठुलो भुल भयो दाइ, मलाई माफ गरिदिनु।
हो छोडिदियो, अब यस्तो गल्ती नगर। केटा मान्छे भएर रुनु हुँदैन, खै हाँस।
आमा।
देख्नुभयो त, यो त एउटा उदाहरण मात्र हो। समाजमा यस्ता धेरै घटनाहरू घटिरहेका हुन्छन्। त्यसकारण सबैजना आफ्नो परिवार एकदमै मिलेर बस्नुहोला।